अब हारतीमा भनेको चाहिँ अब हाम्रो अब स्वयम्भूमा जुन माथि स्तूपामा माथि स्वयम्भू डाँडामा स्तूपासँगैको यतापट्टिको मन्दिर चाहिँ हारतीमाको हो।
उम्, हजुर हजुर।
हारतीमा भन्नुभयो चाहिँ के हो भने महायक्षिणी देवी हो हैन।
उम्,
यक्षिणी के यक्षिणी भनेको चाहिँ अब भगवान जस्तै शक्ति हैन।
उम्,
अनि त्यो पछि अब हारतीमाको चाहिँ अब कहाँबाट आउनुभयो, कसरी आउनुभयो अहिलेसम्म तथ्य खुलेको छैन, खुलाउनु पनि कसैले सकेको छैन। किनकि जसरी अब मञ्जुश्री आएको त तथ्य छ त हैन, मञ्जुश्री यहाँबाट आएर यसरी हाम्रो चोबा डाँडालाई यसरी के अरे त्यो खोल्सालाई काटेर पानी कटाएको भन्ने हैन। अब हारतीमा पनि त्यस्तै गरेर अब आउनुभयो, उहाँको धेरै सन्तान, अनि अब माको धेरै सन्तान भएको भएर चाहिँ अब मालाई चाहिँ अलिकति अब कस्तो छ भने हामीले अब कथा अनुसार अब कतिपय यो देउता आउनेले नै पनि मा नै चढ्नु हुनेलाई पनि अब भन्न सकेको छैनन् कि।
उम्, उम्, उम्,
अब मा पाञ्चाल देवताको अब श्रीमती भनेर पनि भनेको छ हैन। अब जब श्रीमानले छोडिदिएपछि मालाई चाहिँ धेरै गाह्रो भयो कि हैन, मातालाई अब बच्चाहरू स्याहार्नु पर्यो।
उम्।
अब यो त्यो बेलामा अब धनको देउता भनौँ न, धनको राजा।
यो त तपाईँको इतिहासको कुरा भयो होइन।
आहा
ठ्याक्कै हामीले बुझ्दा चाहिँ हारतीमा चाहिँ कस्तो महत्त्व हो अलिकति ठ्याक्कै बुझ्नुपर्दा चाहिँ क्या के फरक छ अरू माभन्दा तपाईँमा?
आहा अब हारतीमा भनेको चाहिँ अब कस्तो भने अब जुन बच्चाहरूलाई रक्षा गर्ने देवी पनि हो हैन।
उम्, उम्,
हारतीमा गर्भमा जो बच्चा बसेको हुन्छ ऊ बच्चालाई चाहिँ हारतीमाले रक्षा गर्नुहुन्छ। उहाँलाई परिपुकार गरिसकेपछि जब अब कसैको कति मान्छेको कस्तो हुन्छ भने महिलाहरूको अब जुन बिहा गरिसकेपछि बच्चा पस्दैन नि त हैन।
ए अँ, हजुर,
अब कतिलाई ज्ञान हुँदैन यो कुरामा, ज्ञान नहुनेहरूलाई अब यस्तै सोध्ने हो हैन।
अँ, हजुर,
मा आउनेहरूलाई अब यस्तै अब ज्योतिष कहाँ धामी झाँक्री हैन, मातापिता देखाउने हो।
अँ,
अब कतिलाई ज्ञान हुनेहरूलाई ल हारतीमाले बच्चाहरूलाई रक्षा गर्नुहुन्छ भने थाहा हुनेहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब मेरो बच्चालाई गर्भदेखि नै रक्षा गरिदिनु भनेर परिपुकार गर्नुभयो भने चाहिँ माले गर्भदेखि नै बच्चालाई 12 वर्षसम्म जन्मिसकेपछि 12 वर्षसम्म माले रक्षा गर्ने हो कि।
उम्,
अनि त्यो पछि चाहिँ आएर के हुन्छ भने जुन व्यक्ति अर्को अब काम सफल भएन हैन, काम सफल भएन, अब एकदमै हार खायो भने चाहिँ अब त्यहाँ मा कहाँ गएर मातालाई परिपुकार गर्यो, मेरो काम यति सफल गरिदिनु पर्यो भनेपछि चाहिँ त्यो काम सफल भएको कारणले गर्दा हारती माता नाम राखेको भनेको मतलब हार खाएको व्यक्तिहरू त्यहाँ गएर प्रार्थना गरेपछि चाहिँ त्यसरी चाहिँ हारती मा भनेर चिनिने हो।
उम्, उम्, उम्,
अर्को चाहिँ अब अजिमा भनेको पनि अब जस्तो कि अब पर्वतेमा हजुरआमा भनेको हैन, नेवारीमा चाहिँ अब अजिमा भनिन्छ है त्यो।
उम्।
अनि
भनेको तपाईँको कोही बच्चा कसैको छैन, यदि बच्चा भए पनि बच्चाको चाहिँ एउटा सुरक्षा गर्छ, रक्षा गर्छ भनौँ न हारती माले होइन।
रक्षा गर्ने सुरक्षा।
तपाईँ चाहिँ कहिलेदेखि बन्नुभयो हारतीमा अथवा कहिलेदेखि चाहिँ बुझ्नुभयो हारती मालाई तपाईँले?
म यस्तो हारतीमाको अब मेरो हैन पहिला पनि मैले अब इन्टरभ्यूमा दिइसकेँ त्यो कुराहरू।
ओके, भनौँ न फेरि।
म चाहिँ सानैदेखि नै हारतीमा अब हारतीमाको म भन्ने वास्तविकमा भन्यो भने अब क्यामेराको अगाडि म केही लुकाउने होइन, किनभने अब म स्वयम्भूबाटै मलाई अब माले नै एउटा अब संरक्षण गरेर राख्नुभएको भने पनि म यो भन्छु, किनभने म स्वयम्भूबाटै अहिलेसम्म मेरो अतपत्तो छैन, स्वयम्भूबाटै म हराएको बच्चा पनि हो है।
हो। ए हजुर,
अनि अहिलेसम्म मेरो अब जन्म दिने मातापिता मैले अहिलेसम्म भेटेको छैन,
तपाईँको माता मिता अहिलेसम्म को हो भने तपाईँलाई थाहा छैन।
छैन। अनि अब कर्म दिने त मेरो छुट्टै हुनुहुन्छ होइन। अनि त्यही भएर मलाई याद भएको अनुसारसम्म म माथि मा कहाँ गएर प्रसादहरू खाने र जुन त्यो भगवान् पाउको भन्दा माथिपट्टि बुद्ध भगवान्को ठुल्ठुलो मूर्ति छ नि भर्याङमा, त्यहाँसम्म म गएर खेल्ने, यो सबै मलाई याद छ कि होइन। किनभने यो हामीले यो अर्को उसमा पनि मैले यो क्लिपहरू बनाएर पनि होइन गरिसकेँ।
ओके ओके ओके,
अनि अब त्यही बेलादेखि नै भनौँ माको एउटा छाया मलाई होइन कृपा परिरहेको थियो, अब मेरो शिरमा रहेछ, अब मलाई थाहा छैन यो कुराहरू त होइन।
हजुर हजुर।
अब पछि गएर चाहिँ अब जब म सानैदेखि नै तर भक्तिभागमा एकदम लाग्थेँ, खुद मान्छेहरू होइन, यो छोरा मान्छे भएर पनि एउटा छोरी जस्तो व्यवहार छ यसको होइन भन्नेहरू पनि अहिलेसम्म जीवित हुनुहुन्छ। उहाँहरू मेरो अब पूजापाठ देखेर चकित हुन्थ्यो कि अहिले त म यहाँ तल बसेँ, पहिला मेरो बुढालीकण्ठमा थियो मनपोखरीमा होइन, एउटा घरमा म पूजा गर्थेँ, एउटा घरमा मेरो खानपान हुन्थ्यो।
ओके ओके।
बिहान 7 बजी त मेरो पूजापाठ सबै सकिसक्थ्यो। अब त्यो बेलामा फेरि माटोको घरमा बसेको थिएँ है, जसरी अब एउटा गृहस्थी नारीले गरेको जस्तो बिहान अब बढाल कुराल गरेर होइन, पोतपात गरेर अब आफ्नो पूजापाठ सबै सकाएर म त्यसरी चलाउँथेँ अब भनौँ न सानोमा चाहिँ। अनि जब अब मेरो हारतीमाको अब ओरिजिनल फोटो त त्यहाँ माभित्रको खिच्न पाउँदैन, त्यहाँ साधारण फोटो बाहिर बस्छ।
थोरै तपाईँको व्यक्तिगत प्रसङ्ग नि जाउँ न, जस्तो तपाईँले अघि भन्नु आफूले खुलाउनु भयो नि त, म एउटा पुरुष भए पनि महिलाको जस्तो चाहिँ स्वभाव छ भनेर होइन, यो विषयमा थोरै खुलाउनु मिल्छ तपाईँको, खासमा तपाईँ को हुनुहुन्छ भनेर?
म त अर्ली पुरुषै हो होइन, तर स्वभाव चाहिँ अब कस्तो हुन्छ नि, कतिपयले चाहिँ अब हामीले अब पुरानो बाउबाजेको कुरा पनि सुन्नुपर्छ, किनभने
ओके। तर स्वभाव त तपाईँको महिलाको छ भनेर खुलाउनु भयो नि त। ओके ओके।
गुण जति यसको हजुरआमाको थियो होला सबै हजुरआमाको गुण गाएको छ भन्ने होइन, उहाँहरूले मलाई यसरी भन्नुहुन्छ कि।
ए ए ए ए हजुर हजुर।
अनि एक हिसाबले म पनि अनि अब त्यही बुझ्छु होइन।
ए भनेपछि तपाईँ एउटा फिजिकल्ली चाहिँ तपाईँ एउटा पुरुष हुनुहुन्छ भनौँ न।
अनि म फिजिकली त म पुरुषै छु होइन, यसमा कुनै अब डाउटै छैन होइन।
हो। ओके ओके।
अब मान्छेले अब मेरो अब कलिलो बेलाको सानो बेलाको फोटो पनि देख्न सक्नुहुन्छ। अनि अब कतिपयले अब केटा मान्छेलाई पनि मा चढ्छ र भन्ने पनि यस्तो क्वेसन पनि छ होइन।
त्यही त मैले म आउनु लागिरहेको तपाईँ।
अनि अब केटी मान्छेलाई प्रायः जस्तो अब भनौँ न केटी मान्छेलाई मात्र माता चढ्ने होइन कि होइन, अब केटी मान्छेलाई पनि कतिलाई अब भगवान् भोलेनाथ चढ्यो भने चाहिँ घरि केही चढ्यो भने अहिले अब एउटा जो देख्ता है वही बिक्ता है भन्ने जस्तै अब जुन कुरा देखाउँछ त्यो कुरा बिक्छ अरे होइन, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै।
ओके ओके।
अब म जब हुँदा म त्यो बेलामा मालाई स्याहार सुसार गरेर मैले आफ्नो किसिमले चलेको बेलामा अब यसरी सोसल मिडिया थिएन होइन। अब
भनेपछि तपाईँ पहिलादेखि नै यो आध्यात्मिक क्षेत्रमा हुनुहुन्थ्यो होइन?
अनि मलाई एकदमै अब जब म भारतमा म तीर्थ गएँ, लानुभयो मलाई तीर्थमा होइन, अब 11 बा कति 13 पल्ट गएँ।
तपाईँको अघि मैले तपाईँलाई यहीँ रोकेँ, अघि बुवा मम्मी छैन अहिलेसम्म मैले देख्न पाएको छैन भनेर तपाईँले भन्नुभयो नि, तपाईँको घर चाहिँ कहाँ हो भने तपाईँलाई थाहा छ?
त्यो अहिलेसम्म मलाई थाहा छैन।
थाहा छैन। तपाईँ जतिको तपाईँको याद रह्यो, तपाईँ स्वयम्भूमा हुनुहुन्थ्यो त्यो याद हुँदाखेरि होइन, त्यसपछि तपाईँले हाराती मा भन्ने जो उहाँले संरक्षण गर्नुभयो हो, आज त्यही क्षेत्रबाट तपाईँ यो आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ।
म यति
तपाईँको आफन्त भन्ने कोही?
अब अहिले अब मेरो आफ्नै उसबाट चाहिँ मेरो आफन्तहरू त्यस्तो त अब अहिलेसम्म मैले पत्ता लगाएको छैन होइन। अब जे होस् मलाई अब एउटा नाम दिनुहुने होइन, आफ्नो थर दिनुहुने उहाँहरूको उसबाट चाहिँ मेरो आफन्त छन् होइन।
भनेपछि तपाईँको नाम थर के भन्ने पनि तपाईँलाई थाहा छैन है? अरू दोस्रो व्यक्तिहरू त प्राप्त गर्नुभयो तपाईँले है?
त्यो
भनेपछि त तपाईँमा पनि ठुलो एउटा पीडा त रहेछ नि त एक खालको त होइन?
हो। अब मान्छेलाई अब के हुन्छ भने अब त्यो अब कति सुनाउने कति भन्ने होइन, भनौँ न अब एकछिन सुनिन्जेल आहा के अरे ओहो त्यसको कस्तो दुःख रहेछ भने मुसुक्क मुस्काइदिन्छ, सिधो। आफ्नो पीडा त आफैसँग छ, अलिकति मन हल्का भने अब कसैले चाहिँ आफ्नो पीडा अब सुनाएर मन हल्का हुन्छ भने सुनाए झन् उसैले पछि त्यो बलेको आगोमा घिउ थपे जस्तो होइन, त्यो
उसकै लागि हतियार बनिदिन्छ।
यस्तो मलाई धेरै धोका भएको भएर पनि म अहिले यो विषयमा चाहिँ म त्यति उ नै गर्दिनँ कि आफ्नो दुनियाँमा म रमाउँछु।
ए पहिलाको कुरा सम्झँदा आफूलाई पीडा हुन्छ।
हो। अनि अब ठिक छ, भगवान्ले अब यहाँसम्म मलाई डोराउनु भएको छ होइन, आउने अर्को दिनहरूमा पनि सधैँभरि यसरी नै मलाई साथ दिनुहोस् भन्ने मेरो चाहिँ भगवान्सँग यही प्रार्थना हो।
ओके। ठ्याक्कै भनिदिनुहोस् न, कति लामो समय हो तपाईँ यो आध्यात्मिक क्षेत्रमा लाग्नु भएको, कर्म कार्य गर्न लाग्नुभएको?
म लगभग भयो मेरो जब बोली फुट्दाखेरि 61 हो, 61 अनि 60मा म उता क्षमा पूजा दिएर अनि मालाई स्थापना गरेको।
कस्तो बोली फुट्दा भन्नाले अलिकति स्पष्ट पारिदिनुहोस् न।
जस्तो कि हाम्रो अब भित्री अब देवकुण्डली जागेर अब हामी अब फुट्छ नि, कसैले अब नयाँ धामी उत्रिनु छ भने होइन, त्यो चाहिँ अब पहिलादेखि अब मलाई त ज्ञान भित्रभित्रै छ होइन, अनि अब त्यो ज्ञान त अब त्यो बाहिर प्रकट त हुनु पर्यो होइन।
ए ओके। पऱ्यो।
अब त्यही हो, उहाँ अब मा जब माको बोली आएपछि, बोली फुट्नु भएपछि चाहिँ अनि म त्यहाँबाट अनि मैले यस्तो रहेछ भनेर। अनि किनकि मलाई अहिले पनि मोहन पोखरीको व्यक्तिहरूले मलाई भन्नुहुन्छ कि यो बच्चामा केही न केही दैवी शक्ति चाहिँ छ, तर यसले नथाहा पाएको हो होइन, यसको गुणहरू यसले गरेको कार्यहरू देखेर यस्तो छ भनेर चाहिँ उहाँहरूले अहिलेसम्म कुरा गर्नुहुन्छ कि त्यो बेलामा पनि। अनि अहिले पनि अब अहिले त अब होइन एउटा ठान
तपाईँले भनिसक्नुभयो अघि नै तपाईँ पुरुष हुनुहुन्छ भनेर होइन, तपाईँ जस्तो व्यक्तिले चाहिँ बिहे गर्न मिल्छ मिल्दैन के छ यो विषयमा चाहिँ तपाईँको, अथवा गर्नु भएको छ कि छैन?
अब मेरो त अहिले बिहे भएको छैन। अब यस्तो अब जस्तो कि अब जुन भगवान्ले अब कृपा गर्नुभयो हामी जस्तो व्यक्तिलाई होइन, एउटा भगवान्को छाया उहाँले अब उहाँहरू अब मैले भनौँ न आफ्नो भगवान्सँग सोध्ने हो कि अब आफ्नो भगवान्सँगै सोद्धाखेरि कस्तो हुन्छ भने आफ्नो आफ्नो जोखाना अब त्यति हुँदैन, छलिन्छ।
ओके।
मेरो लागि पनि अरू नै गुरु चाहियो नि त। जस्तो कि अब घरमा अब पुरेत गर्ने बाजे मै त हो नि भनेर पनि उसले त आफ्नो घरको पुरेत पूजा त गर्नु मिल्दैन, उहाँले पनि अर्को पुरेत राख्नु पर्यो। त्यस्तै अब म अब एक हिसाबले अब होइन, अब गृहस्थी सम्हालेर पनि एउटा धर्मको लाइनमा हामी जान सकिन्छ होइन।
ए भनेपछि बिहे गर्न सकिन्छ है?
अब किनकि भगवान्ले अब म चाहिँ कसरी बुझ्छु भने कतिपय यो अहिले माता पिताहरूमा कतिपय कुरामा कसैको घर धेरैको बिग्रेछ माता चढ्नेहरूको है।
ओके।
तपाईँहरूले अब याद गर्नु,
के भएर त्यस्तो हुन्छ?
जसलाई उसले गुरु थाप्यो के गरिदिन्छ, अब लोग्नेसँग सुत्नुहुन्न भनिदिन्छ होइन। जब लोग्नेसँग सुत्नुहुन्न भनेपछि कसै अब त्यो त फाटाफाट भयो नि त
त्यो शक्ति कम हुन्छ अरे नि त होइन, त्यो विवाह गरिसकेपछि।
होइन। शक्ति कम हुन्छ, त्यो हुँदैन, त्यो आफूले गर्ने कर्ममा नि भर पर्छ। म चाहिँ त्यसरी बुझ्छु, किनभने ईश्वरले भगवान्ले के भन्, तिमी सत्कर्म गर्दै जाऊ, गाइड म गर्छु भनेको मतलब औँला समातेर हिँडाउँछु म तिमीलाई होइन, आशीर्वाद म दिन्छु। तर तिमीले कुकर्म गर्दै गएको छ, गलत गर्दै गएको छ भने त कसरी ईश्वरले साथ दिन्छन् होइन भन्नु त। उसले
भनेपछि तपाईँले भनेको बिहे गर्नसम्म चाहिँ सकिन्छ होइन?
बिहे गर्न राम्रोसँग छ, किनभने भगवान् शिव र माता पार्वतीको त बिहे भएर गृहस्थी सम्हालेर माता जगजनले पुरै यो प्राकृतिक हेर्नु भएको छ भने भगवान् शिवले पनि यो संसारलाई हेर्नु भएको छ भने हामी त्यहाँबाट पनि बुझ्नु पऱ्यो नि त होइन।
ओके ओके ओके।
मान्छेले अब ए माता चढेपछि लोग्नेसँग सुत्नु हुन्न यसरी, अब ल ठिक छ, माता चढेको व्यक्तिले अब लोग्ने, अब त्यो लोग्नेले जाँड खाएर आएर कुट्ने उ गर्ने भए पो सुत्नुहुन्न भन्ने होइन। यदि कोही सक्षमै लोग्ने छ भने त्यसरी त फटाइदिनु भएन नि। किनकि यही कुरामा मेरो यदि तपाईँ बिहान आउनुभएको भए होइन, यही कुरामा डिस्कस परिरहेको थियो कि होइन, जस्तो कि अब अनि एउटाको त हाम्रो अहिले अदालतमा मुद्दै परिरहेछ, मेरो ठाउँमा म कहाँ आउने चाहिँ होइन, त्यो अर्को ठाउँमा, किनभने उहाँलाई माता चढ्यो, मेरो होइन अर्को, किनभने उहाँलाई माता चढ्यो तर उहाँको गुरुले के गरिदिनु भयो होइन, नाम नटोकौँ, सबैको आफ्नो आफ्नो इज्जत हुन्छ।
ओके ओके। कोसँग? भक्तजन। तपाईँको मुद्दा चलेको? तपाईँको मुद्दा चलेको? अनि अरूको?
अब लोग्नेसँग सुत्नु हुँदैन भन्दाखेरि त अब लोग्ने बिच्क्यो नि त, हो कि होइन? कति हो यो कुराले घर बिग्रिन्छ नि। ए बाबा त्यस्तो होइन नि त, एउटा चेली बनाइसकेछ भने एउटा भगवान् उसलाई चढेको छ, ल ठिक छ, भगवान्को छाया छ, उसलाई कृपा छ, तर एउटा छोरी मान्छेलाई कन्यादान दिँदाखेरि सम्पूर्ण सुम्पेर दिएको हुन्छ बाउआमाले, हो कि होइन? अब के अरे मारे पाप पाले पुण्य भनेर जौ कुश तिल समातेर अग्नि साक्षी राखेर दिएको हुन्छ। जब त्यो मेरै लोग्ने सर्वस्व भनेर ऊ त्यो बेलामा चाहिँ आउने होइन, अहिले चाहिँ अब माथि चढ्यो भनेर अब लोग्नेसँग बिच्केर ऊ पनि टाढा हुने, यसरी कसरी घर बन्छ? किनकि जब अनि फेरि अब
तपाईँले भन्नु खोज्नु भएको बिहे गर्न मिल्छ होइन त?
बिहे गर्न मिल्छ होइन,
त्यसो हो भने तपाईँले चाहिँ अब कहिले बिहे गर्ने सोच गर्नुभएको छ अथवा बिहे गर्नुहुन्छ कि यो पनि प्रश्न पारिदिनुहोस् न त।
अब अहिले त अब अहिलेसम्म त अब मैले होइन केटी चाहिँ अब हेरेको हो होइन।
तपाईँकोमा त धेरै खालको आउँछ होला नि कतै होइन, तपाईँ भक्तजनहरू पनि तपाईँले माया गर्ने, प्रेम गर्ने अथवा तपाईँसँग बिहे गरौँ भन्ने खालको पनि त भेट्नुहुन्छ होला नि, त्यो खालको पनि त।
अब यस्तो होइन, भेट्नु त भेट्नुहुन्छ, तर कस्तो हो भने अब मैले नै यहाँ अब उसलाई देव छाया होइन परेको, अब देउता उतारेको, तर गुरुलाई नै नजर राख्ने त राम्रो होइन नि, होइन?
अनि त्यो पनि भगवान् जुराएको त हुनसक्छ नि होइन?
होइन, भगवान् जुराए पनि, भगवान्ले जुराउनु भए पनि कस्तो किसिमले नजर राख्यो भने चाहिँ होइन। अब तपाईँले क्वेसन गरिहाल्नुभयो,
त्यही त।
जबकि उसको घर बिग्रेर यत्रो छोरा छ होइन, मपट्टि अब आँखा लाउँदाखेरि त अनि कस्तो भाव भयो होला त मलाई होइन। अब मैले त त्यो कुरा थाहा पाएँ। अनि गुरु पूर्णिमाको दिन थियो, म अनि यसरी गुरु पूर्णिमा मनाउने बेलामा सबै भक्तको अगाडि तिमी एउटा घर बिगारेर होइन, भनौँ एउटा घर बिग्रिसक्यो होइन, त्यहीमाथि तिम्रो छोरा छ, म भनेको एउटा कुमार कन्या केटा, त्यहीमाथि मैले तिमीलाई देउता उ गरेर यसरी तिमीले गुरु मान्छेलाई तिमीले कसरी मलाई नजर हाल्यो होइन, को दृष्टि नजरले किन हेरेको?
बिग्रिसक्यो। ओके। त्यो चाहिँ उहाँले प्रत्यक्ष भन्नुभयो कि अथवा तपाईँले अन्तर्मनको कुरा थाहा पाउनुभएको?
अन्तर्मनको कुरा थाहा पाएर उसलाई सोद्धाखेरि उसले अब उसको त अब त्यहाँ उफ्रिने भयो।
तपाईँले थाहा पाउनुभयो। ओके।
उफ्रिँदाखेरि त अनि उसले त अब यस्तो उस्तो उसको उसले बोलेको होइन कि उसको भित्र भएकोले त ठ्याक्कै भनिदिनु भयो।
भन्नु।
अनि त्यो पछि त अब यस्तो चेली मलाई काम छैन भने कि मैले सिधै सही बाटोमा तिमी हिँड्छौ भने चाहिँ म तिमीलाई राम्रै बाटो डोराइदिन्छु, यदि तिमी त्यो अलिकति अब राम्रो गुरु ह्यान्डसम गुरुहरू तिमी देखेर तिमी मोहित हुन थाल्यो भने त्यही हिसाबमा तिमी जाऊ
ए हजुर। ए भनेपछि यहाँ आउने कतिपय तपाईँ भक्तजन चेलीहरू पनि तपाईँप्रति चाहिँ मोहित हुन्छन् भनौँ न होइन?
होइन।
त्यो थाहा पाउनुहुन्छ तपाईँले, त्यो भाव भनौँ न होइन?
हो हो
यो तपाईँको व्यक्तिगत कुरा भयो कि होइन? अब विषय वस्तुमा जाउँ न, तपाईँले कहिले भगवान् देख्नु भएको छ, अलिकति आभास गर्नुभएको छ?
भगवान् यस्तो हो, पहिला सुरु भगवान् यो क्वेसन धेरैले गर्नुभयो होइन, भगवान् भनेको कहाँ हुनुहुन्छ होइन? मनको भित्र आत्मामा हो नि त। जब मन शुद्ध आत्मा शुद्ध भयो भने यहीँ ईश्वर छन् कि।
ओके।
हामीले अब यहाँ मूर्तिलाई पूजा गर्छौँ, फोटोलाई तस्बिरलाई पूजा गर्छौँ, त्यो भनेको के हो? एउटा आत्मीय पूजा हो कि। त्यो भगवान्लाई घन्टी मात्र डमरू शङ्ख बजाएर फुल मात्र चढाए पनि भगवान् खुसी हुने होइन होइन। कर्म कस्तो गरेछ, कर्म गरेको अनुसार ईश्वर यहाँ बस्दिने हो नि त। एउटा राम्रो काम गरे पनि एउटा तपाईँले अब घरमा केही पशु पन्छी पाल्नु भएको छ कि बोट बिरुवा लगाउनु भएको छ कि, त्यो बोट बिरुवा रोपेर मात्र त भएन नि, गोडमेल गर्नु पऱ्यो, त्यसलाई राम्रोसँग पानी जलहरू हालेपछि त्यो राम्रो फैलिने हो, त्यो पनि एउटा पूजा हो नि त। रोप्नु भयो वास्ते गर्नु भएन भने त उसको झन् अपहेलना भयो होइन। त्यस्तो म ईश्वर चाहिँ म त्यसरी हेर्छु र त्यसरी नै देख्छु। र
तपाईँले जस्तो भन्नुभयो नि हरेक व्यक्तिको मन नै एउटा भगवान् हो भनेर, अनि एउटा भगवान् देख्नको लागि, भगवान्को चरणमा जानको लागि माता अथवा बाबा अथवा कोही बन्नै पर्छ र एउटा अन्य व्यक्ति पनि त भगवान्को चरणमा जान सकिन्छ होला नि त होइन?
सकिन्छ। जस्तो कि अब नर्मली व्यक्तिहरू भनौँ न, अब तपाईँहरू जस्तो अब युवाहरू होइन, अब ल एकछिन हामी एकचित भएर ध्यानमा बसौँ न, ईश्वरसँग कन्ट्याक्ट हौँ न भन्दाखेरि त्यो भनेको तपाईँको भित्रीको आत्मा जाग्यो हो नि त, तपाईँ पनि सक्नुहुन्छ होइन।
हो, ओके।
किनकि यही कुरामा मलाई पहिला दक्षिण भारतमा कम्पिटिसन भयो भनेको प्रतिस्पर्धा चल्यो, ध्यान कति गर्न सक्दो रहेछ ल हेरौँ भनेर हामी 7 जना ध्यान बस्यौँ होइन।
ए
यसरी नै अब ध्यान पलेट कसेर ध्यान बस्यौँ अनि बरको वृक्ष मुनि हो। 7 बजीदेखिबाट ध्यान बस्दाखेरि मेरो त ठ्याक्क अब 12:30 बजे अब भनौँ न ठ्याक्क 10:45 के अरे 1 बजे मेरो आँखा खोल्यो। उनीहरू त अब ध्यान त्यो एकछिन ध्यान बस्न पर्छ, आँखा खोलेर हिँडिसकेका छन् होइन, सकेन।
सकेन।
अनि अब मलाई त्यो त्यहाँबाट चाहिँ मैले ईश्वरको कृपा पनि यस्तरी हुँदो रहेछ भन्ने भने त्यहाँबाट पनि मलाई धेरै ज्ञान भयो नि त होइन। एउटा
तपाईँले इन्डियाको पनि कुरा गर्नुभएको थियो कि के को सिलसिलामा पुग्नु भएको थियो तपाईँ इन्डिया?
म चाहिँ यस्तो म के अरे साई बाबा पनि अति मान्छु होइन, साई बाबाको भजनहरूमा नि म अति जान्छु र म तिरुपति अनि रामेश्वरम, कन्याकुमारीहरू अनि महालक्ष्मी, मीनाक्षी भगवती माता अनि बेङ्गलोरको महादेव मन्दिर, अब इस्कोनहरू होइन, यी सबै दर्शन गरेर आएँ।
ए हजुर।
अब चाहिँ मेरो अब फेरि अब वैष्णो देवी होइन अनि चामुण्डेश्वरी अब यस्तो दर्शन गर्ने मेरो इच्छा छ है।
भनेपछि तपाईँ भारत जस्तो ठाउँ पनि पुगिसक्नु भयो है?
अरू देश विदेशमा कतै यात्रा गर्नुभएको छ हजुरले?
भारतको देश विदेशमा त म गरेको छैन, तर प्रोग्रामको लागि चाहिँ हाम्रो प्रोग्राम उता हुँदाखेरि पनि हामी गएनौँ होइन। अब जुर्यो भने चाहिँ अब फेरि
र ठ्याक्कै तपाईँले हेर्ने जो आम दर्शकहरू छ, भक्तजनहरू छ होइन, तपाईँकोमा चाहिँ किन आउने त, कस्ता खालका भक्तजनहरू आउनुहुन्छ तपाईँकोमा चाहिँ विशेष गरेर?
अब भक्तहरू अब यस्तो उहाँहरू आउने भनेको कता गएर हाम्रो उद्धार हुन्छ कि उपकार हुन्छ कि भन्ने एउटा उहाँहरूको उसमा मनमा जिज्ञासा हुन्छ नि त। किनभने भौतारिएर हिँडेको हुन्छ होइन। जस्तो कि अब कोही अब अहिलेको स्थितिमा चाहिँ मान्छे अलिकति यति टाउको हलाउनु पाएको छैन, ल यसलाई माता चढ्यो, यसलाई भोलेनाथ चढ्यो होइन, अब यस्तो हुन्छ। अनि अर्कोले के भनिदिन्छ, तिमीलाई देउता चढ्या हो कि भूत चढ्या हो भनिदिन्छ। उसलाई त अब दोधार भयो नि त, त्यो त छुट्याउनु पर्यो। एनर्जी भनेको किन अब यो शक्ति भनेको राम्रो शक्ति पनि हुन्छ, नराम्रो शक्ति पनि हुन्छ। राम्रो हो कि नराम्रो हो त्यो उनीहरू जब त्यही भौतार र यस्तो माता पिता धामी झाँक्री होइन, अब कुनै अब सत्यमा चलेको व्यक्तिहरू सिद्ध पुरुषहरूसँग उनीहरू उपकारको लागि उद्धारको लागि आउने हो होइन। अब त्यही उद्धार हुन्छ कि भनेर कति धाउँछन्। अब कोही अब यति
होइन, मैले भनेको चाहिँ विशेष गरी तपाईँकोमा चाहिँ बढीभन्दा बढी चाहिँ कुन समस्या लिएर अथवा कस्ता खालका भक्तजनहरू आउँछन् तपाईँकोमा?
म कहाँ चाहिँ बढी समस्या लिएर आउने भनेको अब अहिलेको उसमा चाहिँ एउटा कुल बिग्रेको आउनुहुन्छ होइन, एउटा चाहिँ अर्को समस्या चाहिँ अब घराइसी समस्या, जुन बिहा गर्नुहुन्छ हुँदैन, अघि यो प्रश्न आयो नि है, बुढाबुढीको सम्बन्धको बिचमा अहिले म्याक्सिमम् यही भइरहेछ, केटाकेटीको बिचको यही भइरहेछ होइन।
ओके।
अनि यो समस्या बोकेर आउँछन्। अनि सन्तान नभएको बेसी आउँछन् हो, बिहा
सन्तान नभएको त्यो पनि तपाईँकोमा आएपछि तपाईँको जति पनि समस्या लिएर आउँछन् नि भक्तजनहरू होइन, के उहाँहरूको साँच्चीकै तपाईँले उपचार गर्न सक्नुहुन्छ त अथवा उपचार भएको छ त?
यस्तो अनुकूल ग्रह मिलेपछि सबै हुने हो। तपाईँको र मेरो एउटा कनेक्सन, आत्मिक कनेक्सन ग्रह मिलेछ भने पो मैले तपाईँसँग अब यसरी फेस टु फेस कुरा गर्ने भेट्ने होइन भनौँ न, त्यही हो। अब आउने भक्तको पनि त्यही हो, उसको र अब मेरो ग्रह मिलेको छ भगवान्को कृपाले, अनि उपकार हुने हो। अब ग्रहै मिलेन भने त जति फु फु गरे जति गरे पनि हुँदैन, हो कि भन्नु त?
तपाईँले चाहिँ कसरी उपचार गर्नुहुन्छ? जस्तो एउटा त तपाईँले भन्नुभयो होइन, अनुहार हेरेर पनि तपाईँले गर्नुहुन्छ, थाहा पाउनुहुन्छ मान्छेको भाव के छ भनेर बुझ्नुहुन्छ?
अनुहार हेरेर पनि सकिन्छ।
सकिन्छ। जस्तो मलाई अहिले तपाईँले देखिरहनु भएको छ नि, मेरो अन्तर्मनमा के चलिरहेको छ भने तपाईँ त्यो कुरा पत्ता लगाउन सक्नुहुन्छ?
अब सकिन्छ नसकिँदैन होइन, तपाईँले मेरो अब यो क्यामेरामा अब मन चोर्नु भएको हो कि के हो जस्तो पनि हुन्छ नि त, एकछिन त यो हुन्छ नि त हामीलाई पनि होइन त्यो।
हो हो हो, ओके ओके,
अनि अब धेरै जस्तो अब मान्छेहरूले चाहिँ अब I contact, नजर हो नि त होइन, भनौँ अब कसैलाई अब खराब आँखा लाग्यो भन्ने बित्तिकै अब जे पनि हाम्रो एनर्जी हुन्छ, शक्ति पावर हुन्छ, आँखामा हो नि त, आई कन्ट्याक्टबाट हुने हो नि त होइन।
नजर, ओके, ओके, हो, ओके,
तपाईँले झुटो बोल्यो, यदि चोरी गरेर झुटो बोल्यो भने तैँले चोर्या हो नि त भन्दाखेरि तपाईँको त ठ्याक्कै यो आँखाको स्पेसदेखि लिएर यो अनुहारहरू सबै रूप बदलिन्छ नि त होइन, त्यही हो। अनि अब न आई कन्ट्याक्टबाट हो हेर्ने चाहिँ। अब कसैले अब कति भन्छ निधार हेर्दै हेर्नु कस्तो हुन्छ मेरो भाग्य छैन। मेन कुरा भनेको परमात्माले जति यहाँ लेख्नु भएको छ त्यो त भोग्नै पर्छ होइन। जतिसुकै धामी झाँक्री ज्योतिष देखाउ, उसको ग्रह अनुसारमा दुःख लेखेको छ भने त्यो उसले त्यो नभोगिकन हुँदैन कि। खालि कस्तो कसरी भने त्यसलाई तिम्रो यस्तो सङ्कट हुँदैछ, यस्तो किसिमले चल भनेर एउटा ज्ञान दिने हो नि त। त्यो ठुलो सङ्कट हुनु छ भने सानोमा टरोस् भनेर हो कि।
जस्तो हारती माता तपाईँहरूलाई भनौँ न एक खालको आरोप पनि लाग्ने गर्छ नि, थाहा छ नि, तपाईँ सुन्दै आउनुभएको छ बजारतिर।
थाहा छ।
अहिले त तपाईँको हेर्नु त यहाँबाट निस्क्यो भने घरै पछि माता र बाबाको होइन त्यो छ आफ्नो थानहरू त्यो छ, त्यो खालको आरोप पनि लागिरहन्छ, तपाईँको ठगी धन्दा हो भन्ने पनि भन्ने गर्छन्।
हो हो हो।
यो कुरालाई तपाईँ के भन्नुहुन्छ? तपाईँको चाहिँ खासमा के हो होइन, कसरी प्रश्न पार्नुहुन्छ तपाईँ?
अब यस्तो म त अब कसरी प्रश्न पारिदिन्छु भने चाहिँ अब किनकि अब म सानो हुँदाखेरि मैले अब देउता उ गर्दाखेरि त्यति माता पिता थाहा थिएन होइन, कहाँ छन् जान्ने, कहाँ छन् भनेर यसरी धाउनु पर्थ्यो होइन। अब अहिले एक हिसाबले सोसल मिडियाको उसले जमानाले गरेर पनि एकदमै फैल्यो होइन। अब जो भित्री भित्री छ देखाउन थाहा नभएको यो एउटा मिडियाको गरेले सजिलो त भयो, तर अति नै भयो जस्तो पनि भयो क्या म होइन। राम्रो गर्नेलाई पनि आरोप किन लाग्छ भने जो गुरु नै परिपक्व भएको छैन भने होइन, उसको उपकारै उसले अब राम्रोसँग गर्न सकेन, अब उल्टो किसिमले ऊ चलेको छ भनेको मतलब उसले गर्न त गर्यो तर क्रियाकलाप मिलेन भने त अनि त्यसैमा अनि आरोप आउने हो। अनि त्योपछि अनि कस्तो हुन्छ, अब लाख लाख पैसा होइन माग्ने होइन, अब यति पूजा गरेको यति लाग्छ होइन।
भन्नुहोस् न। ओके, त्यो हामीले बाहिर देखिरहेको हुन्छौँ कि होइन, धेरै ठाउँमा प्रमाणहरू पनि त्यस्ता छन्।
हो
तपाईँकोमा चाहिँ के छ, अब यति तपाईँको उपचार गर्नको लागि यति खर्च लाग्छ, अब यति लाख लाग्छ भन्ने छ कि छैन होइन?
होइन, म होइन,
कसरी सेवा गर्नुहुन्छ तपाईँले?
यदि अति नै ठुलै पूजा गर्नु पऱ्यो भने त त्यो लाग्छ हो होइन, तर पूजा चाहिँ कम पैसा धेरै लियो भने चाहिँ त्यो त ठगी नै हो। अब जस्तो कि साधारण अब हामीले रुद्री पूजा लगाउँदाखेरि अहिले ब्राह्मण बोलाएर गर्दाखेरि पनि 3500 देखि लिएर 5500 रुपियाँ उनीहरूको रेटै छ होइन।
तपाईँहरूको पनि रेट भन्ने हुन्छ?
होइन, अब जस्तो कि अब यतिको पूजा गर्दाखेरि त यसरी लिँदा थोरै थोरै लिँदाखेरि म केही नै भन्दिनँ कि, जब त्यही पूजालाई उनीहरूले अब लाख लिएर यसरी गर्यो होइन, यत्रो ठग्यो। अब साधारण एउटा टपरीमा ल मानौँ कि एउटा टपरीमा होइन, अब ल ग्रह मन छाएको अरे भनेर 60,000 मलाई लियो भने यहाँ मङ्गलबारै आइपुगेको थियो है। अब म चकित परेँ कि होइन, अब यो भनेको त अति भयो, के नै हुन्छ र त्यसमा 60,000 होइन।
ठ्याक्कै भनिदिनुहोस्, तपाईँकोमा आउनु चाहिँ एकजना जो समस्या पीडित हुन्छ नि, कति पैसा लिएर आउनुपर्छ तपाईँकोमा आउनु चाहिँ?
साधारण जोखाना हेर्दाखेरि भन्नुभएको कि यो के अरे,
एउटा सामान्य व्यक्ति भनौँ, तपाईँको जो आस्था लिएर आउँछ नि तपाईँकोमा उपचार गर्न लागि होइन, कति पैसा लिएर आउनुपर्छ?
अब यति पैसा लिएर आउँछु उति पैसा लिएर मैले त्यो त भनेको छैन होइन।
तपाईँको रेट हुन्छ कि हुँदैन यति भन्ने?
अब पूजा लाउनु पऱ्यो भने त होइन यति दक्षिणा त लाग्छ भन्नु परिहाल्यो होइन। अब साधारण झारफुक गर्दाखेरि अब 150 रुपियाँ राखिदिन्छन् होइन।
ओके ओके।
अब घन्टौँ लगाएर अब मान्छेको अब जोखाना हेर्दाखेरि अब कस्तो हुन्छ भने अब एउटा जान्नेलाई पनि के हुन्छ भने अलिकति अब अलि हुने खानेले अलि दिन सक्नेले त 500 जति 1000 जति राख्थ्यो हुन, किनभने त्यो 1000 500 दुई तिनजना साथी बोलाएर चिया खायो भने सिद्धिन्छ होइन।
तपाईँको आफ्नो रेन्ट तिर्नुपर्ने होला होइन, तपाईँको आफ्नो समय खर्च हुन्छ त्यो हिसाबमा होइन?
हो हो। अन्त अब कस्तो हुन्छ भने ल अस्तिकै कुरा हो, यहीँ मेरो नजिकै हुनुहुन्छ, छिमेकी नै हुनुहुन्छ, यहाँ ज्ञानेश्वरको घर बेचेर यहाँ घर बङ्गला किनेर बस्नुभएको छ होइन। अब नपुग्दा केही छैन नि उहाँहरूलाई होइन। अब आउनुभयो, म यसरी यहीँ थिएँ, बिहानको ठ्याक्क म पूजा सकाएर म भक्त ठ्याक्क भयो अनि आउनुभयो। अब छोराले बिहा गर्न मानेन भनेर होइन, उहाँको त्यो बोल्ने शैली हुन्छ नि, त्यो शैली सुन्ने बित्तिकै मान्छे इरिटिङ लाग्ने कि झर्को लाग्ने, कोही को बोली हुन्छ नि त्यस्तो टाइपले बोल्नुभयो। अनि
तपाईँहरूलाई नै रिस उठ्छ त्यो अलिकति झर्को त्यस्तो लाग्छ, तपाईँहरूलाई रिस उठ्छ र?
अब रिस उठ्ने भन्दा नि कस्तो हुन्छ नि, जति हामीले नम्रता बोल्यो भने होइन तपाईँलाई पनि एउटा भाव जाग्छ अरे कि, एउटा भगवानको कथामा पनि लेखेको छ बोली नम्रता गर्नु भनेर।
ओके ओके।
अनि अब उहाँलाई मैले त्यो के भने जुत्ता उता पर खोल्नु होइन, त्यहाँ ढोकामा नखोल्नु भन्दाखेरि परै खोलिन्छ ल भनौँ कि अनि कस्तो त्यो एउटा म यस्तो धनी व्यक्ति म जस्तो कोही छैन जसरी उहाँ ठुलो पल्टिनु भयो नि त।
ए हजुर।
अनि जब मेरो यो यहाँ बाहिर राखेको यो के भन्छ गण सिंहमा लात्ती लाग्यो के उहाँको, अनि दिजु त्यो सिंहमा त लात्ती लाग्यो ढोक्नु भन्दाखेरि मैले छोएकै छुइनँ लात्ती कसरी लाग्छ यसरी है। यहाँनिर चारजना हुनुहुन्छ होइन, अनि कस्तोले बोलेको भने अनि ठिकै छ, अब ऊ मूर्ख भयो भने आफू त मूर्ख हुनु भएन, हुन्छ भने पछि खुट्टा दुख्यो भने मलाई नभन्नु भन्ने भने होइन, अनि आउनुभयो।
यति खालको पनि तपाईँकोमा आउँछन् होइन भक्तजनहरू।
हो, अनि
अनि ठ्याक्कै भन्नु नि तपाईँले अघि जस्तो भन्नुभयो नि सबै खाले बिरामीहरू निको हुन्छ मेरोमा, अथवा बाँझोपन भएको सन्तान नभएको पनि हुनसक्छ भनेर। यो हस्पिटल यो साइन्स चाहिँ के को लागि रहेछ खासमा होइन? तपाईँहरूले जस्तो उपचार गर्न सम्भव छ भने किन चाहियो यति करोडौँ करोडौँ अर्बौँ खर्च गरेर हस्पिटल बन्नु पर्यो होइन?
यस्तो हेर्नु, सत्ययुगमा भगवान् रामको पालामा पनि होइन वैद्य थिए। वैद्य भनेको त्यो एउटा डक्टरै हो, हामी पनि त्यही वैद्यमै पर्छौँ।
हो।
अब त्यही औषधिलाई पछि मान्छेले शिक्षा हुँदै गयो, सबै अब परिवर्तन हुँदै गयो, मिसिनहरू बन्यो, त्यही जडीबुटीलाई एउटा क्याप्सिकलमा निकाले होइन, चक्कीमा भनौँ न। अब सबै अहिले अब विद्यार्थी हुँदै गयो, अब साइन्स पढे होइन, डक्टर भए। त्यसो धामी झाँक्री पनि यो पनि देखाउनु अनि डक्टर पनि देखाउनु, दुई किसिमले नै चल्नुपर्छ। किनकि अब हामीलाई यसरी साइन्सको उसमा पनि जानु पर्यो, के भन्छ यो नेपालीमा वैज्ञानिक, त्यो विज्ञानमा पनि जानु पर्यो, धार्मिक हिसाबले पनि जानु पर्यो होइन।
विज्ञानमा।
हो, म चाहिँ त्यसरी यदि लागु भागुले उसलाई रोकथाम गरिदिएको छ भने जति औषधि गरे पनि छुँदैन नि त होइन। जब उसलाई लागु भागुले छ भएपछि त्यो हिसाबले ल यसरी ग्रह कटाउनु, यसरी छेकछाम गर्ने, अनि औषधिले छुन्छ हो, त्यो हिसाबले। अब बच्चा नभएको यहीँ बच्चाको कुरा उठ्या भएर गोलखुटारमा यो हाम्रो धापसीको उहाँहरू स्यान्जली हो होइन, अब हाकिम हो फेरि सरकारी अफिसको। अब आफ्नै अफिसको स्टाफसँग सल्लाह गरेर जेठीपट्टिबाट छोरी छोरी भएको भएर जब जेठीपट्टिबाट बच्चा नहुने भइसकेपछि आफ्नै स्टाफसँग, उहाँ केटा छन् 45 वर्षको होइन, अब केटी भर्खरको, सल्लाह गरेर बिहा गर्दाखेरि हुन्छ गरेर बिहा गरे, बिहादान गरे। तर बिहा भइसकेपछि चाहिँ कान्छी श्रीमतीबाट पनि के भयो, छोरी छोरी भइदियो तिनवटा होइन।
हजुर।
जब छोरी छोरी भइसकेपछि के भयो, हाम्रो यो समाज देखेर पनि मलाई अलिकति पनि लाग्छ, यो समाज त ठिक छ, समाजमा हुने व्यक्तिहरू कोही अब एकदमै हुन्छ नि अब सोच।
सोच भनौँ न।
कान्छी त्यो बुहारीले पनि छोरी पायो भनेर घरैबाट निकालिदियो। अनि यहाँ गोलखुट्टारमा बुढोले फ्ल्याट लिएर राख्थ्यो। जब मलाई भाइटिका गर्नुहुने दिदीले थाहा पाउनु भयो यो कुरा, एकचोटि बाबुलाई सल्लाह लिनु भन्नु होइन, बाबुलाई सल्लाह लिनु, राम्रोसँग उसले हेरिदिन्छ भनेर अनि उहाँलाई पठाउनु भयो। अनि बुढाबुढी नै आउनुभयो। अनि त्यो पछि ल तर बच्चा बसिसकेको रहेछ कि होइन। पहिला तिनवटा छ होइन, पहिला सुरुको छोरी चाहिँ राखेँ, तिनवटा छोरी फ्याँकेर पनि अनि पछि अर्को बच्चा बसिसकेको रहेछ। 2.5 महिना यस्तो भएपछि म कहाँ आइपुग्नु भयो होइन। अनि यो पनि न अब त्यस छोरी नै छ भने फ्याँक्छु भने, अनि पहिला तपाईँले छोरी भयो भनेर फ्याँक्नुभयो, त्यसको लागि म माफ गर्दिनँ होइन, तपाईँ आफै भगवान्सँग माफी माग्नु होइन, मैले यसरी पाप गरेँ भनेर, र यो बच्चा नफ्याँक्नु, यो छोरै जन्मिन्छ हेर्नु भन्ने भने होइन।
उसको पनि छोरी थियो।
हजुर
उसको पनि फेरि पनि छोरी नै भयो।
होइन, छोरै भयो पछिको त्यो जुन होइन, उनीहरूले यदि छोरी रहेछ भने चाहिँ फ्याँक्ने निर्णयमा थियो कि। अनि छोरै जन्मियो, छोरा जन्मिएपछि चाहिँ घरको मान्छेले के गरे, पुरा बिहेमा त्यो दुलैनी लागि हामी साइपाटा लग्ने जस्तो गरेर त्यसरी स्वागत गरेर लग्यो हेर्नु होइन।
ए ए भनेपछि तपाईँकोमा आएपछि छोरा पनि हुन्छ होइन?
छोरा हो त्यो। मेरो एउटा अन्तर्विश्वासले भगवान्को कृपा भएपछि आफ्नो समय ग्रह मिलेपछि त्यसरी मिल्ने हो नि त। अनि अर्को केस हाम्रो यो उसमा
ठिक छ माताजी, तपाईँको हाम्रो सरस्वती कुराहरू राखिसकेका छौँ, आइसकेको छ मोटामोटी त होइन। ठ्याक्कै पोइन्ट वाइज भनिदिनुहोस् ल, तपाईँकोमा चाहिँ कस्ता कस्ता समस्या भएको व्यक्ति आउने त, तपाईँले कस्तो कस्तो खालको एउटा उपचार गर्नुहुन्छ भनौँ न, पोइन्ट वाइज भनिदिनुहोस् न, यो यो गर्छु भन्ने हिसाब हुन्छ नि।
अब मेरोमा आउनुहुने व्यक्तिहरू चाहिँ अब मैले चाहिँ अब त्यही हो, जो सन्तान हुँदैन बिहा गरेकोहरू होइन, लामो समयसम्म खेर गइरहेको यस्तो किसिमको उपचार एउटा भयो। र अर्को भनेको जसको कुल देउताहरू बिग्रिएर एकदमै अब घरमा कलह हुने, सन्तानहरू बिग्रिने, यो किसिमको एउटा समस्या भयो। र अर्को भनेको अब जस्तो कि अहिलेको हिसाबमा चाहिँ अब धेरैले मातापिता चढ्यो भनेर मान्छे डिप्रेसन जस्तो भएर काम्ने होइन, एक के भन्छ यो एन्जाइटी जस्तो रोग हो त्यो हो त्यो किसिमको सबै उहाँहरूलाई एउटा एउटा बाटो ज्ञान दिने हो।
Anxiety, depression, okay.
म चाहिँ त्यसरी उपचार गर्छु। र अब कडा व्यक्तिहरू जब कोही कुल चढेर एकदमै बौलाको जस्तो हुन्छ होइन, जब कुल बिग्रेपछि र पितृ बिग्रेपछि होइन बौलाको जस्तो चाहिँ जब अनि त्यस्तो कडा कडा व्यक्तिहरूलाई उपचार गर्दाखेरि चाहिँ उफ्रिएर सबै बकिरा हुन्छ।
हजुर।
म पनि त्यही हिसाबले उफ्रिएरै म त अब भगवान्को कृपाले अब एउटा अब भनौँ न माता चढ्नु एउटा उहाँको उसले अब धामी जस्तै उफ्रिने हो होइन।
जस्तै कुनै पनि प्रेमी प्रेमिका बिच चाहिँ अब खटपट आयो अथवा कुनै चाहिँ श्रीमान श्रीमती बिच खटपट आयो, तपाईँको उपचार गर्न आयो भने के के चिज चाहिने?
श्रीमान श्रीमतीको बिचको अब प्रेमिक प्रेमिका नि यस्तो हुन्छ, यदि त्यो प्रेमी प्रेमिकामा स्वार्थ छ भने चाहिँ हुँदैन।
होइन, श्रीमान श्रीमतीको कुरा गरौँ न।
श्रीमान श्रीमतीकोमा चाहिँ हुन्छ। श्रीमान श्रीमतीकोमा चाहिँ अब चित्रबाट मिलाउनु पर्यो, अब उसले लगाएको लुगा ल्याऊ होइन, लुगाबाट गरिन्छ। अनि
कति महिना लाग्छ यो सम्बन्ध सुधार्नको लागि चाहिँ?
सम्बन्ध यस्तो हुन्छ, म अब सबै म यति नै लाग्छ चाहिँ म भन्दिनँ, किनभने
होइन, मिनिमम हुन्छ नि, जस्तै 1 महिना, 2 महिना अथवा 6 महिना।
अब त्यो गाडा छिपेको छैन, भर्खरको भर्खरको छ भने त छिटै हुन्छ होइन, गरेको 2 हप्ता 15 दिनमै हुन्छ होइन।
होइन, छिपेको र भर्खरको भन्नाले चाहिँ
अब छिप जस्तो कि अब हो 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 अनि त्यही हो।
सम्बन्ध भर्खर बिग्रेको अथवा धेरै बिग्रेको भन्नाले
अब आफ्नो श्रीमान श्रीमती रहेछन् भने चाहिँ अब यो श्रीमान श्रीमतीको कुरामा पनि अब ठ्याक्क के कुरा मैले सम्झेँ भने यो
अरूको श्रीमान र अरूको श्रीमती त्यस्तो चाहिँ हुँदैन होइन?
त्यो हो, त्यो चाहिँ हुन्न, किनभने यो सम्बन्ध हो, ये तपाईँले ठ्याक्क कुरा पोइन्ट निकाल्नुभयो हो।
कसै कसैलाई अर्को श्रीमती मन परिरहेको हुन्छ।
एक वर्ष अगाडि यही कुरा भएको थियो है, एक वर्ष यहीँ माथि बस्नुहुन्छ रुद्रेश्वर चोकमा उहाँको घर। अनि अब बच्चा 25-26 वर्षको त छोरै भइसक्यो होइन, घरमा श्रीमती छ होइन, अनि भर्खरको 22 वर्षको ठिटीलाई अब यो पारिदिनु पर्यो भनेर
ए अरूको बुढी अरूको गर्लफ्रेन्ड पनि मिलाइदिनु पऱ्यो भने तपाईँकोमा आउँछ प्रस्ताव एउटा?
अनि कस्तो मूर्ख रहेछ यो मान्छे त भनी मलाई त भयो नि त। अनि अन्त पनि देखाउनु भएछ त भने, मेरो अन्त कति पैसा खर्च भएछ, तेरो बुद्धि त मेरो मनले है,
तपाईँले सिधै भन्नु भएन?
मैले होइन त्यस्तो त अब भनिनँ होइन, कस्तो खालको अब छोरीको उमेर हो होइन, ऊ यस्तो मान्छे यस्तो सोचलाई यस्तो बुद्धिलाई त यस्तै गर्नुपर्छ भयो। म यो डाइरेक्ट क्यामेरा छ होइन, डाइरेक्ट क्यामेरा गर्ने मान्छे हो होइन। अनि यो हुन्छ दाइ हुन्छ म गरिदिन्छु भने, ल फोटो ल्याऊ भने होइन मैले भने। अनि त्यहाँपछि अनि अब त्यो केटी त विदेश जाने थियो,
त्यो जस्तै छ नि तपाईँको कुनै पनि मन्त्र, कुनै श्रीमान श्रीमती त्यो तपाईँले जुन मन्त्र पढेर जुन काम गर्नुभयो नि होइन, मिलाउने काम, त्यो पछि मिलिसकेपछि त्यो फुकाउनु पर्छ कि त्यो त्यत्तिकै छोड्ने हो भन्नाले त्यस्तो?
त्यस्तो फुकाउनु पर्दैन त्यो उहाँहरूको त्यो कस्तो हुन्छ भने फुकाउने भनेको चाहिँ जो टुनामुना गर्छ नि, काला जादु गरेर टुनामुना, म त्यो होइन।
ए तपाईँले चाहिँ टुनामुना गर्ने होइन तपाईँ?
त्यो किनभने एउटा सच्ची भावले सच्चा भावले जसले भगवान्लाई प्रार्थना गरेको छ, मानेको छ, उसलाई टुनामुनाको जरुरी छैन। म अब ल कति माता पिताहरूले अब भनौँ न रिस गर्ने, अलि त बाण हान्छ, यसरी ज्यान बानेर हिँड्ने, यस्तो गर उस्तो गर भन्छ नि होइन। ए बाबा ऊ मूर्ख भयो भने म होइन, मेरो ईश्वर मेरो शिरमा छ भने मलाई ज्यान बान्नेको जरुरी छैन, किनभने म साँचो तलले चलेँ
हुन्छ हुन्छ माताजी, लगभग लगभग सबै कुरा आइसकेको छ होइन।
हो।
अब अन्तिममा छौँ, तपाईँबाट सेवाहरू कसरी लिन सकिन्छ होइन? यहीँ आउनुपर्छ अथवा फोन कल अथवा अनलाइनबाट के छ सेवा सुविधा? अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अनलाइनबाट चाहिँ बाहिर विदेशमा हुनेहरू अब गाह्रै पऱ्यो भने मात्र हो होइन, नेपालमा हुनेहरू काठमाडौँमा हुनेहरू त थानमै आउने हो।
आउनुपर्छ है,
किनभने केही चिज आफूलाई उपकार हुन्छ पाउनु छ भने आफू पनि धाउनु पर्यो होइन।
धाउनु पर्यो। ओके,
जस्तो अहिले छोरा र छोरी बिचको अलिकति भिन्न हुन्छ नि त, मान्छेले छोरा चाहिरहेको हुन्छ होइन, त्यो छोरा पाउने विधि त्यस्तो नि गर्नुहुन्छ कि?
त्यही त्यो भगवान्को कृपाले हुने होइन।
ए होइन, कुनै कुनैहरूले त होइन म छोरा बनाइदिने मन्त्र गर्छु यताउता भन्ने नि देखाएको, त्यही भएर सोधेँ, अन्यथा नलिनु होला।
अब होइन, म त्यो अब एउटा पहिला यो केस आएको थियो नि एउटा, अब बच्चा भएन गुरु, बच्चा यस्तो हुन पर्यो भनेर उस कहाँ जाँदाखेरि अब ल म होइन त्यस्तो चाहिँ होइन
गुरु आफै हो नि।
कुनै कुनै मान्छेहरू चाहिँ छोरी छोरी अब पाँच छवटा छोरी छोरी भएपछि छोराको चाहना हुन्छ नि त त्यहाँ,
होइन, त्यो यस्तो अब छोरा मैले बुझेँ, हिजोको लेखाजोखामा के थियो त्यो त भोग्नै पर्छ होइन।
त्यो पुरै है।
अब तपाईँलाई 7वटा छोरी नै हुनुहुन्छ भने त्यो छोरी नै भएर जन्मिन्छ कि। अब 7वटा छोरी पछि मात्र तँलाई छोरा दिन्छु भने उहाँबाट लेखिरहेको छ भने अनि मात्र छोरा हुने हो होइन, त्यस्तो। अब त्यो अब कसैको अब ल मेरै केस भनिदिउँ होइन, अब छोरा जन्मियो मेरो उसमा, अनि पछिको केसमा चाहिँ के पर्यो, उताको मातालाई देखाउँदा उता अब एस्ट्रोलोजी ज्योतिष होइन लाई देखाउँदा तिम्रो छोरै जन्मिन्छ भनेर भनिदिनु भयो होइन। अब मैले नै यहाँ ध्यान गरेर हेर्दाखेरि तपाईँको छोरी जन्मिन्छ भने, तर लास्टमा के भयो, छोरी जन्मियो नि त। कहिले कस्तो हुन्छ भने अगाडिको पछाडि, पछाडिको अगाडि देखाइदिनुहुन्छ कि, यी कुरा पनि बुझ्नुपर्छ। अनि उहाँले के भन्नुभयो, ल मैले 3 ठाउँमा देखाएँ, 3 ठाउँमा देखाउँदा त्यही एउटै शब्द भएर म एकदम प्रसन्न भएको थिएँ, मेरो त छोरी जन्म्यो भन्नुभयो होइन। अनि मैले उहाँलाई कसरी सम्झाएँ भने, ए दाइ हरेक कुरा कस्तो हुन्छ भने 3 वर्ष अघि घटना हुनुहुन्छ भने 3 वर्ष अघि देखाउनुहुन्छ, यो कुरा पनि बुझ्नु पर्यो नि होइन। तपाईँको योगमा छोरा छ तर पछाडिको अगाडि, अगाडिको पछाडि देखाइदिनु भयो, अब हामीलाई नै छलिदिनु भयो होइन। अब हामीले अब उनले पनि त्यही भन्यो, मैले पनि त्यही भन्यो, मैले पनि, अनि उसलाई त अब विश्वास भयो नि त होइन, त्यस्तो हुन्छ। तर कस्तो हुन्छ भने कुनै बेलामा पछाडिको अगाडि, अगाडिको पछाडि देखाइदिँदाखेरि चाहिँ त्यो ठ्याक्क कहिलेकाहीँ चाहिँ हुँदैन कि भन्नु।
ओके, ठ्याक्कै तपाईँ लोकेसन भनिदिनु न, तपाईँ यहाँ कहाँ?
मेरो चाहिँ काठमाडौँ बुढानीलकण्ठ नगरपालिका इटालीटार चोकमा हो। अब त्यही हो। अब यदि कसैलाई केही यस्तै अब समस्या छ आफ्नो दुख बिमारीदेखि लिएर अब घराइसी कुराहरूदेखि लिएर र कुल पितृको विषयदेखि लिएर छ भने चाहिँ तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर चाहिँ 9860232612 हो। त्यही हो, अरू त अब होइन। अब तपाईँहरूलाई अब कसैलाई अब कोही कोही चाहिँ कस्तो हुन्छ भने ज्ञानको कुरा मात्र उहाँलाई बुझौँ भन्ने पनि हुन्छ होइन, यस्तो व्यक्तिहरू पनि आउन सक्नुहुन्छ। अब त्यो मातै चढ्यो पितै चढ्यो भनेर मात्र पनि होइन, मान्छेलाई एउटा भाव ज्ञान मात्र लिन भए पनि आउँछन्, दर्शन मात्र गरौँ पनि भन्ने हुन्छ, त्यो हो।
हुन्छ, तपाईँलाई यो समयको लागि महत्त्वपूर्ण समयलाई धन्यवाद। पछि कुनै समय फेरि जोडिन्छौँ हामी।
हजुरहरूलाई पनि धन्यवाद, साथ दिनुभयो समय दिएर।
हस्।